दर्शकवृन्द, सम्पूर्णमा फिरन्ते युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज म यो ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका वडा नम्बर 6 जन्तरखानीको परिवेश निहाल्ने प्रयास गरिरहेको छु। देख्न सक्नुहुन्छ यो मौसम खुलेको छ, आज एकदम क्लियर मौसम छ। पानी पनि भर्खरै परेर उग्रिएको कारण मौसम धेरै खुलिएको छ। म तपाईँहरूलाई यस जन्तरखानीको गाउँको बारेमा केही गाउँहरू तपाईँहरूलाई चिनाउन लागिरहेको छु। र देख्न सक्नुहुन्छ यो गाउँ चाहिँ कात्तिके भन्ने ठाउँ हो। यहाँदेखि यो भागसम्मलाई हामी कात्तिके गाउँ भनेर चिन्ने गर्दछौँ। त्यसै गरी म तपाईँहरूलाई अर्को गाउँ पनि चिनाउन चाहन्छु। माथि देखिएको डाँडा भनेको चाहिँ यो ठाडे बजारदेखि माथितिर रहेको एभरेस्ट रिसोर्ट हो। यो देख्न सक्नुहुन्छ निकै बृहत रूपमा फिजिएको देखिन्छ, डाँडामा छ। र यो डाँडादेखि परतिर चाहिँ ठाडे बजार रहेको छ। यो अलिकति डाँडाले छलेको कारण मैले तपाईँलाई देखाउन सकिनँ। त्यसै गरी यो पारी देखिएको गाउँ चाहिँ पातलै भन्ने गाउँ हो, जुन यो जन्तरखानी प्रवेश गर्दाको पहिलो सडकको केन्द्रबिन्दुको रूपमा यस गाउँलाई चिनिन्छ, किनकि यो गाउँबाट कुन ठाउँ जाने हो त्यही ठाउँ अनुसारको बाटो विभाजन भएको छ। र त्यसरी नै देख्न सक्नुहुन्छ पारी देखिएको भनेको यो भालथुम्का भन्ने गाउँ हो। यो सबै देखिएको गाउँ भनेको भालथुम्का गाउँ हो। एकदमै सुन्दर छ यो लेक हो। यो समुद्रिक सतहबाट करिब 2200 देखि 2400 मिटर उचाइमा रहेको यस क्षेत्र घुम्नको लागि एकदमै रमाइलो ठाउँ गाउँ मान्ने गरिन्छ। त्यसै गरी देख्नुहुन्छ पल्लो पारी देखिएको माथिल्लो मैदानदेखि माथि देखिएको भालथुम्का नै भन्छ, तर त्यहाँबाट उता चाहिँ माथिल्लो मैदाने गाउँ छ। अहिले बादलले कुहिरोले छेकिएको छ र देख्न सक्नुहुन्छ धेरै रमणीय ठाउँ छ यो जन्तरखानी। हेर्न घुम्नको लागि एकदमै रमणीय क्षेत्र मानिन्छ यस क्षेत्रलाई। र त्यसै गरी यो क्षेत्रलाई अर्ग्यानिक क्षेत्र पनि भन्ने गरिन्छ। विशेष गरेर यहाँ रासायनिक कुराहरू, मलहरूदेखि रासायनिक कुराहरू प्राय प्रयोग गरिँदैन। त्यस कारणले गर्दाखेरि यहाँको उत्पादन पनि अर्ग्यानिक उत्पादनको रूपमा मान्ने गरिन्छ। एकदमै रमणीय ठाउँ छ यो, रमणीय गाउँ छ यो। यहाँको विशेष खेती भनेको मकै र आलु हुन्छ यहाँ। त्यसै गरी सेतो सिमी पनि यहाँ एकदमै पाइन्छ। एकदमै राम्रो, खानको लागि धेरै राम्रो सिमीको रूपमा मान्ने गरिन्छ सेतो सिमीलाई। सेतो सिमी उत्पादन यस क्षेत्रको विशेष उत्पादन गर्ने खाद्य पदार्थको रूपमा खेती गरिन्छ। देख्न सक्नुहुन्छ यो एकदमै सुन्दर गाउँ छ, सुन्दर ठाउँ छ। चारैतिर आज दिन खुलेको छ। अझै पनि यो कुहिरो नलागेको भएदेखि तपाईँहरूलाई म अझै पनि यो जन्तरखानी क्षेत्रको अन्य गाउँहरू पनि तपाईँहरूलाई म प्रस्ट्याउने प्रयास गर्थेँ, तर आज संयोगवश यो कुहिरोले छलेको छ गाउँहरू।